आज कार्तिक 28 गते 2081 सालको दिन, बुधबारको दिन। आज चाहिँ यहाँ एकदम सर्टकट हान्नु पऱ्यो भनेर यहाँ यो कास्की मन्नाइज हुँदै यता बिजीपुर डाइरेक्ट निस्किएर अनि उता लेखनाथतिर निस्किएर चाँडै जाने विचार गरेको थियो। तर त्यो कास्की मन्नाइजको बाटो हुँदै गयो, चाउथेको बाटो छलेर डाइरेक्ट बिजीपुर निस्किने बाटोमा जाँदा बेला चाहिँ अब त्यहाँ माथि पनि जाम भएर हेर्नु न, ट्राफिक भएर चाहिँ समस्या भयो। हेर्नुहोस्, यहाँ हाम्रो ट्राफिक सुरक्षाकर्मीहरूले चाहिँ एकदम राम्रो भूमिका खेलेको छ र एकदम सहायता गरेको छ। उहाँहरूले ट्राफिक सिग्नल दिएको छ होइन, एक्सेसहरू गाडीलाई एक्सेस गर्नमा एकदम सहायता ठुलो भूमिका खेलेको छ होइन। यहाँ बाटो बनाउने क्रम छ, बाटो चक्ल्याउने कामहरू छ, त्यही भएर चाहिँ अन्डर कन्स्ट्रक्सन काम भएको कारणले चाहिँ यहाँ चाहिँ ट्राफिक सुरक्षाकर्मीहरूले चाहिँ पन्छाउँदा पनि अलिकति गाह्रो भएको छ। किनकि यहाँ अचानक हेभी गाडीहरू, लोड गाडीहरू आएर इनकेस बिग्रिगयो भने चाहिँ यहाँ चाहिँ पुरै बाटो भन्नाले ट्राफिक हुन्छ है हजुर। अनि यो अब पुलभन्दा माथि, यो बिजीपुरभन्दा माथि यो पोखरा र पोखरा महानगर र लेखनाथ, पहिला अहिले त एउटैमा गाभिएको छ होइन, पहिला चाहिँ लेखनाथ र पोखरा महानगरपालिका भनेर अलग अलग थियो। त्यसमा चाहिँ यो बाउन्ड्री थियो भनेर बोर्डर थियो यो बिजीपुर खोला, यो बिजीपुर खोला बाउन्ड्री थियो होइन। त्यहीँ चाहिँ हेर्नु त यहाँ बाटो चक्ल्याउन गइरहेको छ होइन, बाटो एकदम ध्वस्तै छ, टोटल्ली ध्वस्त छ। यहाँदेखि लिएर अब दुलेगौँडासम्म टोटल्ली ध्वस्त नै छ है हजुर। अब यहाँ हेर्नु त बाटो चाहिँ यहाँ चाहिँ इनकेस अब लोड गाडीहरू बिग्रिगयो भने चाहिँ यहाँ समस्या पर्ने हो। अब यो पुलभन्दा माथि है, बिजीपुर पुलभन्दा केही माथि यो पोखरा साइडतिरको बाटो हो हेर्नु। तल पनि बनाएको छ टेम्पोररी पुल, यो टेम्पोररी रोड बनाएको छ तल पनि होइन। यो के भन्छ गाडी एक्सेसको लागि राम्रो होस् भनेर नि, सहजीकरण होस् भनेर। अब यहाँ हेर्नु कति जाम भन्नाले यो लगभग डेढ दुई घन्टा, डेढ दुई घन्टा उताबाट आउँदा होला नि डेढ दुई घन्टा, यताबाट जाँदा होला नि डेढ दुई घन्टा जाममा परियो होइन। यो चाहिँ स्पेसल्ली चाडबाडहरू जस्तै दसैँ तिहारहरूमा चाहिँ एकदम ठुलो जाम पऱ्यो है। त्यतिखेर नि धेरै ट्राफिक थियो यहाँ, गाडीहरू एक्सेस नभएर जाम परेर कस्तो गाह्रो भएको थियो होइन। अहिले पनि हेर्नु त त्यस्तै भएको छ। यहाँ चाहिँ कारण चाहिँ माथि एउटा हेभी गाडी चाहिँ बिग्रिएको रहेछ कि, लोड गाडी चाहिँ यो बिजीपुर ब्यारेकको आडामै चाहिँ बिग्रिएको रहेछ। कारण त्यही देखिए है, मैले देखे अनुसार भनेको है हजुरहरूलाई चाहिँ यो भिडियो मार्फत पनि देखाइरहेको छु, हजुरहरूलाई प्रमाणसहित देखाइरहेको छु होइन। त्यहाँ चाहिँ ट्याक्क त्यो बिजीपुर अगाडि चाहिँ एउटा हेभी लोड गाडी आउँदा आउँदै त्यहीँ बिग्रिएको रहेछ। अनि त्यही भएर एक्सेस हुन गाह्रो भयो। अनि त्यही भएर यहाँ चाहिँ गाडी ट्राफिक जाम भएको कारण चाहिँ त्यही रहेछ क्या। अनि ठाउँ ठाउँमा ट्राफिक सुरक्षाकर्मीहरू चाहिँ आएर चाहिँ एकदम राम्रो भूमिका खेलेको छ है। इभन तपाईँको 3 स्टार भएको सुरक्षाकर्मी पनि आएर बिचरा यस्तो धुलोमा, यस्तो घाम लागेको स्थितिमा पनि एकदम राम्रो भूमिका खेलेको छ है। हेर्नु त धुलो कति छ, यो धुलो कति हार्मफुल छ शरीरको लागि होइन। यसले चाहिँ फोक्सोको क्यान्सर अगेर बगेर होइन थुप्रै समस्याहरू निम्त्याउन सक्छ होइन। त्यही यस्तो ठाउँमा पनि यस्तो समस्या भएको यस्तो असहज ठाउँमा पनि जे होस् राम्रो भूमिका खेलेको छ है। ठाउँ ठाउँमा चाहिँ ट्राफिकहरू बसेर चाहिँ, ट्राफिक पुलिस बसेर चाहिँ राम्रो भन्नाले सुरक्षा भन्नाले एक्सेस गाडीको एक्सेस गराएको छ। सबै सुरक्षाकर्मीहरूलाई नराम्रो पक्ष लिनु हुँदैन, कुनै कुनै हुन्छ। अब जे जुन फिल्डमा पनि हुन्छ त्यस्तो नराम्रो, कुनै केही मात्रामा हुन्छ, केही मात्राले गरेर केही व्यक्तिले गरेर चाहिँ पुरै डिपार्टमेन्टै नराम्रो भन्न चाहिँ मिल्दैन है हजुर। धेरै जस्तो राम्रो नै हुन्छ, मैले अहिलेसम्म धेरै जस्तो राम्रो नै देखेको छ। त्यही भएर हामीले पोजिटिभ थिङ्क लिनुपर्छ र हामी उहाँहरूको दुःख पनि हेर्नुहोस्। अब यो अहिलेको स्थितिमा यति कम्ती स्यालेरीमा होइन यस्तो राम्रो सर्भिस प्रोभाइड गर्ने भनेको यो चाहिँ देशको लागि एउटा योगदान पनि हो है। सुरक्षाकर्मीहरूले दिएको यो थोरै स्यालेरीमा होइन देशको लागि योगदान दिएको चाहिँ एकदम महत्त्वपूर्ण मानिन्छ है। एकदम ठुलो इतिहासकै अब योगदान भनौँ न। अब पैसा मात्र नभएर अनि त्यहाँदेखि आफ्नो देशको लागि 50 भन्नाले अलिकति थोरै स्यालेरीमा चाहिँ धेरै काम गरेको जस्तो मैले देखेँ है। यसलाई चाहिँ नराम्रो लिनु हुँदैन। हाम्रो अब सुरक्षाकर्मी नै नभएदेखि त अब यहाँ त समस्या हुने भयो।
देश तहस नहस हुन्छ, बिना सिस्टममा चल्छ, मान्छे काटाकाट हुन्छ, मारामार हुन्छ, दिन समस्या हुन्छ। त्यही भएर चाहिँ हामीले सबै चिजलाई नराम्रो पक्ष लिनु हुँदैन। हामीले सुरक्षाकर्मी भएर पो हाम्रो देश रहेको छ होइन, हाम्रो सिस्टम समाज रहेको छ, टोल रहेको छ, छरछिमेक रहेको छ, सिस्टममा ल्याएको छ होइन। सबै कुरो हेर्नु त, रोडदेखि लिएर सबै अब ठुल्ठुलो भवनहरूदेखि लिएर पार्टीहरूदेखि सबैलाई कन्ट्रोलमा ल्याएको छ, सिस्टममा चलाएर चाहिँ कन्ट्रोलमा ल्याएको छ। त्यही भएर सेक्युरिटी सिस्टमलाई चाहिँ नराम्रो ठान्नु हुँदैन है हजुर। मैले जहाँसम्म लाग्छ राम्रो नै लागेको छ होइन। कोही कोही चाहिँ अब जुनै डिपार्टमेन्ट नै हुन्छ त्यस्तो, त्यो कोही कोहीले गरेर चाहिँ पुरै डिपार्टमेन्टलाई चाहिँ नराम्रो भन्न मिल्दैन है। यो सुरक्षाकर्मी फिल्डमा मात्र नभएर सबै फिल्डमा हुन्छ त्यस्तो कि विकार तत्त्वहरू भन्नाले विकार व्यक्तिहरू होइन, एकदम खराब व्यक्तिहरू हुन्छ, कोही केही मात्रामा हुन्छ। त्यसले गर्दा होला सबै नेगेटिभ चाहिँ लिनु भएन। हेर्नुहोस् त यस्तो धुलो छ। अब यो बिजयपुर ब्यारेकको तल यहाँ दुईवटा गाडी एक्सेस हुँदैन, कस्तो गाह्रो भएको छ कि, एकदम धुलो उडेर यहाँ पसिनै पसिना। अब तपाईँको यहाँ खुट्टा एक्सिलेटर र ब्रेकमा हान्दावाला यहाँ खुट्टा दुखेर हैरान हुन्छ। अब तेल त कति खान्छ खान्छ, त्यो त अब हिसाब किताबै छैन होइन। अब यो चाहिँ हेर्नु न टोटल्ली अब पार्ट्सहरू बिग्रिने, अग्रबर अब मान्छेले रोग लाउने, अन्त यहाँनिर अनि गाडीले तेल धेरै खान गर्ने सिस्टम बनाएपछि यो ठ्याक्कै बाहिरी देशलाई फाइदा हुने हो। हेर्नुहोस् अब यहाँ यो यहाँभन्दा केही माथि एउटा ट्रक, हेभी गाडी ट्रक चाहिँ बिग्रिएको रहेछ क्या, त्यसले गर्दा होला यो पुरै समस्या उत्पन्न भएको रहेछ होइन। अहिले चाहिँ सहज रूपमा चलिरहेको छ गाडीहरू चल्न त, तर भन्नाले वान वे जस्तो भएको छ क्या। यतातिर आधा पर्सेन्ट गाडी यताबाट पठाएको छ, फेरि स्टप गरेछ, फेरि आधा पर्सेन्ट गाडी उताबाट पठाएको छ होइन। त्यसो गरेछ हाम्रो सुरक्षाकर्मी साथीभाइहरूले राम्रै गरिराखेको छ होइन। हेर्नु यहाँ चाहिँ यो पुरै नेपाल अधिराज्यको पोखरामा इन्ट्री हुने नेपाल अधिराज्यको गाडी आउँछ कि यो बाटोबाट आउँछ होइन। तर यो बाटो चाहिँ एकदम न्यारो भन्नाले एकदम साँघुरो छ क्या, एकदम साँघुरो, एकदम समस्या रहित छ क्या, एकदम समस्या छ कि एकदम ठुलो ऊ भन्नाले यो चाहिँ कतै पनि अरू एक्सेस गर्ने बाटोहरू कतै पनि छैन, विकल्पै छैन क्या, कुनै पुलहरू पनि छैन होइन, एक्स्ट्रा पुलहरू पनि छैन, एक्स्ट्रा बाटोहरू पनि छैन क्या। यो एउटा पुल बाटो हो होइन, एउटा छन त छ माथि बिजयपुर ब्यारेकभन्दा माथि गएर तलतिर गयो भन्ने चाहिँ छ, त्यो पाटन बेसी ढल्की पुलतिर निस्किन्छ, पाटन बेसी ढल्की पुलतिर। तर त्यो बाटो म गएको छैन, त्यता होला जस्तो छ है। एउटा ब्रिज पनि छ होइन, एउटा केही अलिकति बिचमा चाहिँ कच्ची रोड होला, त्यहाँबाट पनि छ एक्सेस। अनि अब यो हामीले जाम भयो नि, अब यहाँ ट्राफिक भयो भने यहाँ गाडीहरू अब जाम भयो भनेदेखि हजुरहरूलाई चाहिँ मैले एउटा के भन्छ वैकल्पिक बाटो क्या, यो बिजयपुर ब्यारेकदेखि लिएर सिसुवातिर निस्किने एउटा वैकल्पिक बाटो चाहिँ यो मैले हजुरहरूलाई देखाइदिन्छु है। त्यो बाटो युज गर्नुहोस्, हजुरहरू चाहिँ सजिलै जान सकिन्छ। हेभी गाडी त मिल्दैन है, फेरि ठुल्ठुलो गाडी मिल्दैन, लाइट गाडी, बाइक, स्कुटर सबै मिल्छ है। अब यो ब्यारेक छ नि, ब्यारेकबाट जाँदैछ होइन। अब यो गाडी यता रहेछ क्या समस्या। अब यो धुलो गाडी हेर्नु, धुलै धुलो छ टोटल्ली होइन। अब यो ब्यारेकको आडोमा छ होइन। अब यो ब्यारेकको बाटो कटेपछि हजुरहरूलाई चाहिँ यो यहाँ टोटल्ली जतिखेर नि प्रायः जस्तो एकदम ट्राफिक हुन्छ क्या, गाडीहरूको भिडभाड भइरहेको छ क्या, एकदम समस्या हुन्छ क्या, कति घन्टौँ घन्टा यहाँ जाममा बस्नुपर्ने बाध्यता हुन्छ क्या। बाध्यता भएको कारणले चाहिँ हजुरहरूलाई चाहिँ मैले एउटा एक्सेस बाटो, अर्को वैकल्पिक बाटो म देखाउन गइरहेको छु होइन। डाइरेक्ट सिसुवा निस्किन्छ, सिसुवा निस्केपछि हजुरहरू उता युनिभर्सिटीको बाटो हुँदै उता गगनगौडातिर निस्किन पनि मिल्छ, भण्डाटिकतिर निस्किन पनि मिल्छ होइन। यत्रो जाममा बसिराख्नु पर्ने आवश्यकता भएन कि हजुरहरू। अब यो चाहिँ बिजयपुर ब्यारेकको आडामा यहाँ पेट्रोल पम्प छ होइन, पेट्रोल पम्पको पछाडि चाहिँ एउटा बिस्कुट फ्याक्ट्री छ क्या, त्यहाँ कुलोको आडामा एउटा बाटो छ, त्यो बाटो हुँदै जानुहोस् क्या, त्यो बाटो हुँदै जानुहोस् होइन, ठ्याक्क अनिर जानुहोस्। गएपछि अनि एउटा चोक आउँछ, चोकपछि अनि अलिकति त्यहाँ एउटा के भन्छ अरे बाटो होइन कि एउटा हिलो हिलो बाटो जस्तो छ होइन। त्यो बाटो चाहिँ सोधेर जानु, त्यहाँ सोध्यो भने थाहा पाइहाल्छ। अब मैले हल्का डाइरेक्सन दिएको, हजुरहरूले फलोअप गरेर त्यो बाटो जानुहोस्। त्यहाँबाट कालिका निस्किन्छ, कालिका पछि कालिका चोकपछि अनि त्यहाँपछि बुढी बजार, कालिका चोक, अनि त्यहाँपछि अर्को चोक निस्किँदै अनि त्यहाँपछि डाँडा नाक हुँदै हजुर चाहिँ ठ्याक्क निस्किन्छ, तालचोक हुँदै जता गए पनि सजिलै सहज तरिकाले जान पाइन्छ क्या। अब यो हजुरको हेर्नु न यहाँ गाडीहरू हेभी गाडीहरू यति ट्राफिक जाम छ कि हजुरहरू अब यो लाइनमा बस्यो भनेदेखि अब यो मैले विजयपुर ब्यारेको आडामा देखि लिएर बुढी बजार निस्किँदा मलाई यहाँ घन्टौँ लाग्छ क्या। त्यहाँदेखि अब कालीको चोक अर्को चोक हुँदै अब म तालचोक निस्किनु पऱ्यो भने घन्टौँ लाग्छ। त्यही भएर मैले त्यो वैकल्पिक बाटो उतापट्टिको बाटो मैले चाहिँ भनिदिएको है हजुरहरूलाई चाहिँ। विजयपुर ब्यारेको पछाडि त्यो बिस्कुट फ्याक्ट्रीको आडामा चाहिँ पछाडितिर कुलुकुलु छ होइन, कुलुकुलुको बाटो हुँदै जाने है हजुरहरू। गएपछि उहाँ बुढी बजार, कालीको चोक अनि र ताल चोक, डाँडानाग, अर्को चोक हुँदै निस्किन्छ कि उहाँ सिसुवा निस्किन्छ कि त्यो बाटो चाहिँ जानुहोस् है हजुरहरू चाहिँ। अब म हेर्ने अब हेर्नु त हिलो हिलो छ। अब यहाँबाट हेर्नुहोस्, अब यो कालीको चोक हुँदै उता निस्किन्छु है। अब यहाँ यो बाटो फलोअप गरेर यो बाटोमै बसिरह्यो भने चाहिँ मलाई घन्टौँ लाग्छ। यहाँ जाम हेर्नु न, यहाँ स्टिल जाम छ हेर्नु, अझसम्म पनि जाम सिद्धिएको छैन कि गाडीको लाइन चाहिँ सिद्धिएको छैन अझै पनि। हेर्नु त ट्राफिक कति जाम छ। त्यही भएर चाहिँ गाडीको जामबाट म अब तर्किनको लागि चाहिँ वैकल्पिक बाटोको युज गर्दैछु होइन। पहिल्यै त्यो बिजयपुर ब्यारेको आटाबाट छ त्यो बाटो, तर यो अहिले चाहिँ मैले थाहा नभएको कारण चाहिँ यो बाटो आएको छ। म फर्किँदा बेला चाहिँ त्यो बाटो अवश्य जानेछु, किनकि त्यहाँबाट मैले धेरै समय भन्नाले ट्राफिक लाइनमा बस्नुपर्ने आवश्यकता हुँदैन। त्यो बाटोबाट गएपछि म डाइरेक्ट एक्सेस गर्न सजिलो हुन्छ। हेर्नुहोस् अब म यहाँ अझै कालीको चोक आइपुगेको छैन। कालीको चोक आयो भनेदेखि म स्वाट्टै उता जान्छु, अनि उताबाट म डाइरेक्ट सिसुवा जता निस्किने हुन्छ कि ताल चोक अर्को चोक निस्किने हुन्छ। हेर्नु त कति धुलो छ, अब कति यो लेखनाथको मान्छेहरूले कति समस्या परेको छ। अब हेर्नुहोस् त लेखनाथको मान्छेहरूले कन्टिन्यू हेर्नु त पुरै धुलो खानु परेको छ होइन, कति समस्याहरू झेल्नु परेको छ। अब यो बाटो मैले प्रत्यक्ष देखाइरहेको छु हजुरहरूलाई चाहिँ कस्तो छ के छ भनेर। मैले त्यत्तिकै अब हावादारीमा गर्ने कुरा नि भएन, अब भिडियो मार्फत देखाएपछि हल्का भनेर भोइस उसले रेकर्डिङ गरेर हजुरहरूलाई यो सन्देश पठाएपछि हजुरहरूले थाहा पाउनुहुन्छ अब कति असहज छ यो। अब पोखराको अब टुरिज्म क्षेत्र भन्छ, अब टुरिज्म क्षेत्र भन्ने चाहिँ सिटी भयो भने पनि अब हेर्नु त यति समस्या झेल्नु परेको छ। अब यो रोड हेर्नु त मेन हाइवे रोड हो कि यो चाहिँ नेपालभरिको गाडीहरू हिँड्ने बाटो हो। अब यो मेन बाटो नै यस्तो छ हेर्नुहोस्। अब यो अब बनाउन अन्डर कन्स्ट्रक्सन त हो, तर यो चाहिँ टोटल्ली भत्काएर गर्दावाला चाहिँ समस्या भएको छ कि अब लेखनाथवासीहरूले। अब यहाँको अब निर्वाचित अब के भन्ने, अब वडा अध्यक्ष, मेयर, अब सांसद, प्रदेश सांसद होइन, अनि त्यहाँपछि अब प्रतिनिधि, अब सांसदहरू अनि तिनीहरूले चाहिँ यसमा चाहिँ ध्यान आकर्षण गराउनु पऱ्यो कि हजुरहरूले यो क्षेत्रको को हो होइन, रिस्पोन्सिबल मान्छेलाई चाहिँ अब ढकझकाउनु पऱ्यो। हेर्नुहोस् अब यसरी हुँदैन नि त, अब यत्रो समस्या झेले झेले छ होइन, कति गाडीहरू बिग्रिन्छ होइन, कति गाडीहरू पल्टेको छ, एक्सिडेन्ट भएको छ होइन, मैले देखिरहेको छु टोटल्ली कति समस्या भएको छ ठाउँ ठाउँमा। यो ट्राफिक जाम भएको कारणले चाहिँ यो धुलोहरू उड्नेको कारण चाहिँ यहाँ चाहिँ धेरै समस्या भएको छ। अब नदुख्ने मान्छेलाई पनि अब यो जस्तै अब बिमारीहरू ल्यायो भने अग्रबर छिटो गर्नुको लागि अब त्यहाँ जान्छ होइन, जाँदावाला चाहिँ कुदाउँदावाला चाहिँ हजुरको चाहिँ यो बाटो हिँड्दावाला चाहिँ अब नदुखेको मान्छे पनि दुख्न गराउँछ, अब ढाड दुखेको मान्छे पनि ढाडै सर्काइदिन्छ होइन। अब यो अरू अरू समस्या भएको मान्छे नि अब यो हेर्नु त यस्तो बाटो हिँडेपछि पुरै समस्या बनाइन्छ, हेर्नुहोस् ठुलो समस्या बनाइन्छ। अब म यो लाइनमा बस्न सकिनँ, अब यो लाइन कन्टिन्यू लगभग उता माथि डाँडा नाग तालचोकसम्म कहाँसम्म छ होइन, अब त्यो मैले हेरेन होइन। अब यहाँबाट तर्किएँ, म तर्किएँ, यो कालीको चोक भन्छ, कालीको चोकदेखि उता यो भित्रभित्र एउटा साइडमा एउटा बाटो छ, सानो छ, त्यहाँ चाहिँ हेभी गाडीहरू चाहिँ अलि जान गाह्रो हुन्छ होइन, लाइट गाडी अनि बाइक स्कुटर चाहिँ सजिलै जान्छ है। यो बाटो युज गर्नुहोस्, यो बाटो युज गरेपछि हजुरहरू ठ्याक्कै डाँडा नाग हुँदै अर्को चोक हुँदै डाँडा नाग हुँदै उहाँ सिसुवा, त्यहाँपछि हजुरको इच्छा अब बेगनाथ तालतिर जाने इच्छा भएदेखि त्यो त जाने होइन, उता भनडेकतिर अब कहाँ जानुपर्ने आवश्यकता छ त्यहाँ चाहिँ सजिलै तरिकाले जान सकिन्छ है हजुर। अब यो हेर्नुहोस् त कति ट्राफिक, जाँदा बेला नि टोटल्ली थियो, आउँदा बेला नि टोटल्ली यस्तै ट्राफिक थियो क्या। अब यो मैले सर्टकट एक्सेस बाटो हानेँ है, हानेर चाहिँ यो अब म डाइरेक्ट विजयपुर आएँ कि, म कतै ट्राफिकमा पनि परेन क्या। लेखनाथबाट ब्याक हुँदा होला म कतै ट्राफिकमा पनि परेन, डाइरेक्ट विजयपुर ब्यारेको बाटोमा आएँ। अनि त्यहाँ घुसेँ होइन, घुसेर अनि त्यहाँ विजयपुर ब्यारेको तल हेर्नुहोस् त यहाँ डाइरेक्ट त्यहाँ आइपुग्यो। अनि त्यहाँ आएर हजुरहरू अनि केही यो जाममा पर्नुहोस् होइन, केही 1 किलोमिटर जस्तो, 1 किलोमिटर पनि परेन। अनि त्यो विजयपुर पुल तरिसकेपछि होइन, यो विजयपुर पुल तर्ने साथ अनि उता यो कास्की मण्डा जाने बाटो आउँछ क्या, त्यो कास्की मण्डा जाने आउनु बाटो यो बिपी मार्ग पनि भन्छ होइन, त्यो मार्ग फलोअप गर्दै आएर चाहिँ माथि मियापाटन, महेन्द्र पुल, पृथ्वी चोक जान सकिन्छ है उता। हेर्नु त यहाँ पुरा धुलै धुलो छ क्या, यो विजयपुर पुल हो। हेर्नु अब कति ट्राफिक छ यो। आज चाहिँ 28 गते कार्तिक महिनाको 28 गते 2081 साल बुधबारको दिन। हेर्नुहोस् यति ट्राफिक छ कि बस्दा बस्दा यहाँ अब एक्सिलेटर थिच्दा थिच्दा, ब्रेक थिच्दा थिच्दा खुट्टा दुख्ने, घुँडा दुख्ने, ज्यानबाट पसिनै पसिना हुने है। कुन कुन गाडीको त स्टार्ट अफ गरेपछि अन हुन पनि मान्दैन कि, उसमा चार्जिङ हुँदैन ब्याट्री होइन, बसिराख्दा होला। अनि कसै कसैको चाहिँ बिग्रिहाल्छ क्या, लोडै उठाउन अगाडि बगाडि थुप्रै समस्याहरू आउँछ क्या। अनि त्यही भएर स्टार्ट मार्न साथ अनि यो स्पेसल्ली यो हेर्नुहोस् त, यो बाइक स्कुटरले चाहिँ ट्राफिक सिस्टम चाहिँ अलिकति नबुझेको हो कि फलोअप नगरेको हो कि एकदम हतार हुने हो कि, एम्बुलेन्सभन्दा नि बढी हतार हुन्छ है बाइक स्कुटरमा। यसले फलोअप गरिदिने भएदेखि अलिकति सिस्टममा हिँडिदिने भएदेखि अझै अलि जाम हुन्थेन कि जस्तो मलाई लाग्थ्यो। यो दुई पाङ्ग्रे सवारी साधन चलाउँदा चाहिँ यति हतार हुन्छ कि आम्मामा भन्नै नसक्नु, जति एम्बुलेन्सलाई नै हुँदैन कि त्यति। यो चाहिँ सिस्टममा हिँडिदियो भने चाहिँ अब यहाँ हेर्नु डबल वेमा अब जता पायो उतै हालिदिने अनि त्यहाँदेखि गरिदिएपछि त अनि त्यो स्वत जाम भइहाल्छ नि। त्यही भएर हजुरहरूले चाहिँ यस्तो हतार नगर्नु होला, यस्तो बेलामा चाहिँ अलिक साइड लाएर हिँड्नु, आफ्नो साइडमा हिँड्नु होला होइन, सिस्टममा चल्नु होला। अनि एउटा गाडीको मिस्टेकले गर्दा होला हजारवटा गाडीले दुःख पाउँछ क्या। अनि त्यही भएर जसले जो कोहीले पनि यस्तो नराम्रो ओन काम नगर्नु होला र सेक्युरिटी बिगार्ने होइन, सिस्टम बिगार्ने काम नगर्नु होला। यहाँ हाम्रो ट्राफिक सुरक्षाकर्मी सरले चाहिँ राम्रो भूमिका खेल्नुभएको छ। अब उहाँहरूले हेर्नु त यत्रो धुलो खाएर यस्तो गर्मी ठाउँमा, यत्रो डाँडा डुटो, यत्रो नोइजी ठाउँमा, यस्तो ठाउँमा कन्टिन्यू स्ट्यान्डिङ ड्युटी गरेर होइन कति समस्या झेलेको छ, न खानु छ न पिउनु छ होइन। अब यति समस्या झेलेर यस्तो राम्रो ड्युटी निभाउनु भएको छ र यस्तो सहज बनाएको छ होइन। त्यसलाई त्यो कामलाई चाहिँ म चाहिँ सल्युट गर्न चाहन्छु र सम्मान पनि गर्न चाहन्छु है। र हजुरहरूले पनि नकारात्मक नसोच्नुहोस्। हजुरहरू अब प्रायः जस्तो हामीले यो मैले नेपालमा देखेअनुसार अलिकति नेपाली जनतालाई चाहिँ अलिकति सिस्टममा नहिँड्ने होइन, अलिकति भन्नाले अलिकति छाडा भन्नाले अलिकति लुज नै छ क्या, अलिकति सिस्टममा नहिँड्नेको, अलिकति सिस्टम फलोअप नगर्ने होइन, अलिक छाडा तन्त्र नै छ क्या नेपालमा। अलि सिस्टममा हिँड्ने अनि त्यहाँदेखि बाहिरको जस्तो भएको भएदेखि अलिक कन्ट्रोलमा आउने थियो कि होइन। अब यहाँ कन्ट्रोलमै छैन, कतिलाई थाहै छैन। यहाँ ट्राफिक सिग्नलहरूमा अब उहाँ बत्ती बल्छ, बत्ती बलेर यता एउटा साइडमा छेउ प्रत्येक रोडको छेउमा चाहिँ एउटा एक्सेस बाटो, वान वे बाटो चाहिँ जान मिल्छ कि, त्यो सिग्नलको लाइटलाई फलोअप गर्न पर्दैन क्या, त्यहाँबाट जान मिल्छ। तर त्यो बाटोलाई नै ब्लक गरेर छेकेर बसेको हुन्छ, कतिलाई थाहै छैन कि। कतिले फेरि लाइट टाइमिङहरू हेरेर पनि त्यत्रो प्रष्ट देखाएर पनि त्यो पढ्न नजानेको हो कि नदेखेको हो कि त्यो सबै जानकारी हुन त्योभन्दा पहिला लाइसेन्स लिनुभन्दा अगाडि नै यो सवारी साधन लिनुभन्दा चलाएर रोडमा आउनुभन्दा पहिला नै हामीले सबै कुरा जानेको हुनुपर्छ। यो बाटोमा हिँडिसकेपछि यो हेर्नु चाहिँ यो बाटो पनि उतापट्टिको साइडमा पुरा टोटल्ली ट्राफिक छ होइन। अब यता साइडमा चाहिँ खुल्ला छ होइन, यो चाहिँ नखुलेको बाटो हो कि भन्नाले चाहिँ यहाँ यो युज नभएको बाटो हामीले अब यो अहिले आकस्मिक भन्नाले इमर्जेन्सी रूपमा युज गरेको, किनकि उता पुरै ट्राफिक थियो नि त, त्यही भएर हामीले युज गरेर आयो। यता केही गाडीले युज गरेर आयो, तर यहाँ फेरि मोड्न दिएन हेर्नु। अब यहाँ जबरजस्ती अब यो ठुलो गाडीलाई कति प्लेस भन्नाले ठाउँ चाहिन्छ भन्ने कुरा सानो गाडीलाई भन्नाले बाइक स्कुटर अनि यो स्पेसली यो लाइट गाडीहरूलाई थाहा हुनुपर्छ कि त्यसको वरिपरि ट्याप्पै टाँस्न जान्छ हेर्नु न। अब यहाँ यसको पछाडि पछाडि जोत्न जान्छ, अब एक मिटर पनि राख्दैन क्या स्पेस। अनि उसले कसरी काट्ने होइन, उसले कसरी एक्सेस गर्ने यो ठुलो गाडीले, त्यो पनि हामीले सबैले जानकारी हुनुपर्छ क्या। यो चाहिँ हामीले चाहिँ यो ट्राफिक भन्नाले यो लाइसेन्स लिँदा बेला चाहिँ हामीले चाहिँ जानकारी दिलाउनुपर्छ क्या भन्नाले यो पढाइमा अनि त्यहाँदेखि अब रोड टेस्टहरू हुँदा बेला चाहिँ सबै बुझाउनुपर्छ क्या। यो अज्ञानताको कारणले, असाक्षरताको कारणले चाहिँ यो समस्या उत्पन्न भएको हो। हेर्नुहोस् न, अब यो यहाँ चौथेको बाटोसम्म जाम छ क्या। अब यहाँबाट बल्ल अलिकति जाम छैन होइन, यहाँ पनि हल्का जाम छ होइन, यहाँसम्म जाम छ हेर्नुहोस्। अब यो बढ्दै गएको छ, अब कहाँसम्म पुग्छ जाम। अब यहाँदेखि भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।